सुशासनको निमित्त र सोसियल मिडिया ब्यानको विरुद्धमा सडकमा आफ्ना आवाजहरू उठाउन गइरहँदा केवल कालो सेतो पेपरमा कालो अक्षर लेखेकै आधारमा चाहिँ संसद भवन अगाडि गएर उभिरहँदा तातो तातो गोली खाएर आफ्नो जीवन दान दिनुभएको थियो। हामीले उहाँहरूलाई बिर्सेर कुनै पनि काम अगाडि बढायौँ भने हामी सफल कहिले पनि हुन सक्दैनौँ। त्यसैले मैले आग्रह मेरो प्रिय मित्र, मेरा सबै समस्त 182 जना माननीय र 275 जना माननीय र समग्र नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले काम गर्नुभन्दा अगाडि सबभन्दा पहिला सोच्न पर्ने विषय भनेको ती सबै शहीदहरूलाई हो, ती घाइतेहरूलाई जो अस्पतालमा ऐया र आस्था गर्दै बसिरहनु भएको छ। सम्भवतः उहाँहरूको त्यो कुर्बानी नभइदिएको भए आज हामी मानवीयको रूपमा यसरी अगाडि आउन पाउँदैन थियो होला। उहाँहरूको कुर्बानी नभइदिएको भए आज यो देशले एउटा इतिहास रच्नको लागि तयार भएर बस्दै थियो होला। त्यसैले हामी जीवनमा कहिले उहाँहरूलाई नभुलौँ। मैले उहाँहरूप्रति कृतज्ञ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँका समग्र परिवारहरूमा समवेदना व्यक्त गर्न चाहन्छु र ढुक्क हुनुहोस्, तपाईँ जहाँ जहाँ बसेर हेर्नु भएको छ, माथि बसेर हेरिरहनु भएको छ होला। हामीले मरिसके पश्चात, हामी यो ठाउँमा आइसके पश्चात तिमीहरूले के के काम गर्छौ भन्दा जहाँ जहाँ बसेर हेर्नुभएको छ, म सबै ती परिवर्तनकारी आत्माहरूलाई यहीँबाट सम्मान र आदरभाव व्यक्त गर्दै तपाईँहरूको सपना पुरा गर्ने प्रतिबद्धता पनि हामीले यहीँबाट व्यक्त गर्न चाहन्छु। तपाईँले चाहेको सुशासनको मामला हो, ढुक्क हुनुहोस्, हामी हिजोबाट भनिसकेका छौँ। अब परम्परागत पार्टीको नेतृत्व हुँ भन्दैमा, पार्टीका कार्यकर्ता हुँ भन्दैमा सरकारी संरचनामा अब अड्डा जमाएर बस्न पाउनेवाला छैनौँ। हामीले हिजो पनि पार्टीले एउटा एक किसिमको सन्देश प्रवाह गरिसकेको छ। अब देशले पनि परिवर्तन मागेको छ, सबै राज्यका हरेक निकायमा रिफर्मेसनको आवश्यकता छ। रिफर्मेसनको लागि तयार रहनुहोस्, साथ दिनुहोस् भनिरहेको छ पार्टीले। हामीले पनि यहीँबाट आग्रह गर्न चाहन्छौँ, रिफर्मेसनको मुद्दा लिएर ती मृत भएका ती आम नागरिकको समस्या र आम नागरिकका ती सपनालाई पुरा गर्नको निमित्त भए पनि हामी अगाडि बढ्नुपर्छ। तपाईँहरू सबैजना लाग्नुहोस्। धेरै लामो भयो, म छोटो गर्छु भन्दा भन्दा पनि लामो भएको छ। काम गर्ने बेला भएको छ, यो परिणाम देखाउने बेला हो, भाषण गर्ने बेला होइन। सबैलाई आभार। हामी फेरि एकपटक आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु म, हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्ने हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्न मिल्दैन, गर्न पाइँदैन।